सर नमस्कार।
नमस्कार हजुर।
यो अधिवेशन भइराखेको छ चितवनमा। अब हिजो आज चाहिँ तपाईँको सबभन्दा ठुलो पार्टी होइन, त्यसपछि पार्टीभित्र चाहिँ अब विभिन्न पदाधिकारीहरू चयन हुँदैछन् होइन। अब यसमा रवि, बालेन सबै आएको पनि तपाईँले देख्नु भएको छ। अब तपाईँलाई कतिको आशा छ यो पार्टीप्रति, रवि बालेनप्रति भनौँ न, यो नयाँ सोच र विचारप्रति र कतिको आशा छ यहाँ केही गर्छन् यस्तो त्यस्तो भन्ने केही त तपाईँले चाहिँ कुन रूपमा लिनुभयो?
राष्ट्रवादी सरकार भन्नुभन्दा पनि यो वैकल्पिक सरकार हो। वैकल्पिक सरकार मैले किन भन्छु भन्दाखेरि वैकल्पिक सरकार त जो चाहिँ चुनाव गराउनुभन्दा पहिलाको सरकारलाई वैकल्पिक सरकार भनियो जेनजी आन्दोलनपछि होइन। तर मैले यसलाई पनि अझै पनि वैकल्पिक सरकार भन्छु।
किन?
किन भन्दाखेरि कुनै पनि चाहिँ अरू जनताहरूको आशा उपेक्षा अरू पार्टीहरू अरू राजनीतिक दलहरूमाथि नभएको हुनाले अब देश र राष्ट्रको लागि कसैले न कसैले कोही न कोही केही न केही त गर्छ कि भन्ने आशाले पुरा चाहिँ बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएका छन्। यो सरकारले गर्नै पर्छ, गर्नै पर्छ, do and डाईको ठाउँमा छ यो। बालेनले भने नि यही एजेन्डा लिएर हामी फेरि आउँदैनौँ। एउटै एजेन्डा लिएर 35 वर्ष 40 वर्ष बिताए, एउटै एजेन्डा लिएर पहिलाका नेताहरूले ओ केपी ओलीले जहिले पनि उहाँ घर घरै ग्यासका पाइप, आज यो चुनावमा पनि त्यही भनेको छ, अर्को चुनावमा पनि त्यही भनेको छ।
हो।
अनि फेरि रेल सरर पोखरा पुगेपछि बेनी पुगेपछि फलानु ठाउँमा त स्टेसन किन हुन्न र भन्छ फेरि मान्छे। त्यस्ता बेकुफका पछाडि लाएर त मान्छेले भोट दिएर है।
बोलाउने
अनि राष्ट्रवादी केपी फेरि राष्ट्रवादी, कति राष्ट्रवादी नि, भारतले चाहिँ गएर नाकाबन्दी गर्ने राष्ट्रवादी, त्यस्तो राष्ट्रवादी राष्ट्रवादी हुन्छ?
ब्याकुब नि।
आफ्नो छिमेकी देशलाई चिडाएर अनि त्यहाँबाट जस्तै अब मेरो वरपर छिमेकीहरू छन्, मेरा वरपर छिमेकीहरू छन्, म चाहिँ छिमेकीभन्दा बाहिर गएर अनि त्यहाँबाट अरू अरू कुरा गरेर अथवा छिमेकीलाई चाहिँ आफ्नो घरको स्वार्थ धेरै उच्च राखेर छिमेकीलाई चिडाएर अनि भोलि छिमेकीसित आदान प्रदान गर्नुपर्छ नि दुःख सुख।
या सही कुरो गर्नुभयो, एकदम सही कुरो। पर्छ पर्छ।
भोलि यहाँ म भित्र केही भइहाल्यो भने त पहिला हेर्ने त आज उठेन, आज बिहान उठेन किन, यो गरेर किन अहिलेसम्म ढोका लाए भनेर हेर्ने त छिमेकीले हो नि।
छिमेकीले नै हो। हो।
अब भोलि नेपाललाई समस्या पऱ्यो भने के समस्या छ, जस्तै हिजो इन्डियामा एउटा समस्या पऱ्यो उदाहरणको लागि, उहाँको दमकल आइदिएन, आगो लाउँदा बिहारमा दमकल आइदिएन, नेपालबाट दमकल गएर आएको नि भयो नि भएन।
निभाउ।
राष्ट्रका मुद्दाहरू आफ्ना ठाउँमा छन्, हरेक कुराहरू आफ्नो ठाउँमा छन्, मानवीयता एक ठाउँमा छ नि त। हाम्रो मानवता, हाम्रो धर्म संस्कृति सबै कुरा इन्डियासँग मिल्छ। राष्ट्रवाद हो हाम्रो भूमि, हाम्रो देश, हरेक कुरा हामीले हाम्रो।